वर्तमान पहाडको परिस्थितिमा ठूलो मन गरेर सोच्नुपर्छ र चल्नुपर्ने अवस्था छ, किनभने यतिका वर्षसम्म झण्डाको पछि लाग्दा झन्डी मात्र हुनु परेको यथार्थ छ। यो झन्डे मानसिकता भन्दा माथि उठेर काम गर्नुपर्छ। यो दिशामा जाँदा विघ्न बाधा अवश्य आउनेछ, तर ती कुराहरूलाई पन्साएर अघि बढ्न आवश्यक छ। समस्त पहाडलाई एक बनाउने हाम्रो सपना छ। संयुक्त माध्यमिक शिक्षक संगठन सोनादा क्षेत्रद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कार्यकारी सभासद अनोस थापाले यस्तो मन्तव्य आज दिएका छन्। स्थानीय न्यू लाइट क्लब हलमा आयोजित कार्यक्रमबीच जीटीए कार्यकारी सभासद अनोस थापा अनि टुङ सन्तमेरी समष्टि सभासद नुरी शेर्पालाई सम्वर्धना जनाइयो। शिक्षक जेबी राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा संगठनका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिका साथै सोनादा क्षेत्रका 6वटा विद्यालय शाखाका प्रतिनिधि साथै संगठनसित आबद्ध शिक्षक शिक्षिकाहरूको पनि उपस्थिति रहेको थियो। शिक्षक नरेश कटुवालद्वारा सञ्चालित कार्यक्रमलाई अतिथि टुङ सन्तमेरी समष्टिका सभासद नुरी शेर्पा लगायत संगठनका केन्द्रीय अध्यक्ष अनिल शर्मा, क्षेत्र सभापति मनिष तामाङ, मूल सचिव यौवन थापा आदिले पनि सम्बोधन गरेका थिए।
सोही क्रममा बधाई एवं सम्मान पत्र हाम्रा सङ्गठनका सर्कल सभापति श्री मनिष तामाङ सर अनि सचिव श्री यौन थापा सर संयुक्त रूपमा प्रदान गरिदिनु हुन निवेदन गर्दछु। साथै यो सुशोभा हाम्रो सुधारी टोपी यो अर्पण गरिदिनु हुन हाम्रा केन्द्रीय समितिका अध्यक्ष श्री अनिल शर्मा सरलाई म निवेदन गर्दछु। सोही क्रममा यो सम्मान पत्रलाई हस्तान्तरण गरिदिनु हुन हाम्रा आजका कार्यक्रम अध्यक्ष श्री देवी राई सर, हाम्रा सर्कल सभापति मनिष तामाङ सर अनि सेक्रेटरी यौन थापा संयुक्त रूपमा यसलाई हस्तान्तरण गरिदिनु हुन निवेदन गर्दछु। यो हाम्रो सानो सम्मान हुन त सोनादा पश्चिम समष्टि, टुङ सेन्ट मेरी समष्टि अनि।
हामीले पढाइरहेको त एउटा स्वर्गको इन्द्रको क्षेत्रमा स्वर्गको कुरा गर्ने त्यस्तो हो होला। तर एउटा कुरा म भन्न चाहन्छु, हाम्रो सरहरूले अनुभव गर्नुभएको रहेछ। अघि नै मैले प्रिपेयर हुँदै मनिष सर र के अरे हामी लोहन सर भनेर भने हामी 2017मा फर्स्ट अनित थापासित निस्किँदाखेरि हामी एउटा टोली थियौँ, 40-50 जनाको टोली। अनि त्यो टोली बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अहिले त्यो टोली एउटा विराट जनसमूह बनेको छ। अनि ह्युमिलेसन कुराले शिक्षकहरूले सधैँ तपाईँलाई चित्तै ह्युमिलेसन फिल हुन्छ क्या हो। सङ्गठनमा बसेपछि धेरै कुरा बदल्नु पर्छ। 2017 यता विनय तामाङज्यू र अनित थापाज्यू भन्दाखेरि सबभन्दा ज्यादा सोसियल मिडियामा गाली खाने मै हो, बुझ्नुभयो त? तर त्यो कुरा, त्यो स्थिति त्यस्तै थियो। किन भन्दाखेरि त्यति बेला चाहिँ हामीले के गर्नु चाहँदैछौँ त्यो मान्छेलाई बुझाउनु पर्ने आवश्यकताले गर्दाखेरि चाहिँ मैले सोसियल मिडियामा धेरै कुराहरू लेख्थेँ, धेरै कुराहरू गर्थेँ। अनि त्यसले गर्दाखेरि चाहिँ चारैतिरबाट चाहिँ एउटा लान्छनाहरू लाग्थ्यो। त्यो लान्छना नपचाएर आज हामी यो स्थितिमा छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ हिजो के भयो, हिजो कसले के भन्यो, गाउँमा त्यति बेला त हाम्रो विपक्षमा थियो, गाउँमा त्यति बेला त हाम्रो विरोधमा थियो, तर बिस्तारै बिस्तारै चाहिँ उहाँहरूले बुझ्दै गयो। र यो शिक्षक सङ्गठनलाई पनि तपाईँहरूले जुन स्कुलले बुझेको छैन, जुन शिक्षकहरूले बुझेको छैन, तपाईँहरूले सम्झाउनुहोस्, बुझाउनुहोस्। म यो विनम्र अनुरोध गर्दछु। हाम्रो सोनादा भेलीलाई, हाम्रो सोनादाको सम्पूर्ण भेलीलाई चाहिँ एकताको सूत्रमा बाँध्नुपर्ने चाहिँ आवश्यकता देखिएको छ। मुक्ति मोर्चाको 2007देखि यता सम्पूर्ण कुरोहरू त भए तापनि सिस्टम चारेको थिएन, तर यो भत्किएको सिस्टमहरूलाई चाहिँ हामी फेरि पनि चाहिँ एउटा सिस्टमेटिक ढङ्गमा अगाडि बढाएर लान चाहन्छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ म हाम्रो माध्यमिक शिक्षक सङ्गठनका, संयुक्त माध्यमिक शिक्षक सङ्गठनका हाम्रो प्रतिनिधिगणहरूलाई पनि चाहिँ म क्षमा माग्न चाहन्छु। किन भन्दाखेरि अब कुनै पनि स्कुलमा हामी भिजिट गर्दाखेरि तपाईँहरूलाई पनि यो बारेदेखि सूचना दिनेछौँ, सूचित गर्नेछौँ, तपाईँहरूलाई सूचित गर्नेछौँ। तर कुरा के छ भन्दाखेरि चाहिँ अब अहिले यो स्थितिमा चाहिँ अलिक ब्रोडली नै सोच्नुपर्ने चाहिँ आवश्यकता छ। हेर्नुहोस्, तल शाखा अथवा गाउँले लेभलमा जस्तो भएर शिक्षकहरूले सोच्नु भएन, हेर्नुहोस् क्लियर छ। किन भन्दाखेरि हेर्नुहोस्, जुन प्रकारको अहिले अवस्था छ, हामीलाई झन्डाले झन्डी बनाएको छैन। हामी चाहन्छौँ सम्पूर्ण पहाड ठुलो, हाम्रो उद्देश्य हो सम्पूर्ण पहाडलाई एक बनाउनु। 2007देखि 2086देखि कुरा गरौँ न, 2086देखि नै यता तपाईँको झन्डीले चाहिँ हाम्रो एउटा युवा जमातलाई अनि हाम्रो युवा जमातलाई चाहिँ एउटा झन्डी बनाएको छ। झन्डी बेगर केही पनि हुँदैन भन्ने खालको मानसिकता चाहिँ हाम्रो दिमागमा परिसकेको छ। यो मानसिकतालाई चाहिँ अब चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, यो मानसिकताबाट चाहिँ अब हामीलाई उठेर चाहिँ अगाडि बढ्नुपर्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ झन्डीको राजनीतिलाई चाहिँ अब त्यागेर सम्पूर्णलाई एक बनाउने चेष्टा गर्नुपर्छ। हो, यसमा तपाईँको यो बाटोमा अब्स्टेकल आउँछ, यो बाटोमा काँडा आउँछ, त्यो काँडाहरूलाई पनि चाहिँ पन्छाउँदै पन्छाउँदै चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ आवश्यक छ।